यिनीहरूलाई परास्त गर्नको लागि जन्मिएको कृष्ण नै रवि लामिछाने हो। हिजो सबैभन्दा बढी बोलिरहने, कराइरहने र चिच्याइरहने पात्र को थिए? रवि लामिछाने थिए। सबैभन्दा धेरै जनता जनमानसमा चाहिँ कुरा पुर्याउने मान्छे को थिए?
संसदबाट सडकबाट रवि नै थिए।
रवि नै थिए। तिनले बजारमा गएर हल्ला नगरिदिएको भए न त यी यति धेरै भ्रष्टाचारका कुरा हामीले थाहा पाउँथ्यौँ, न त यति धेरै भ्रष्टाचारका कुराहरू खुल्थ्यो। अहिलेको बजारी माहौल, देशभरि भइरहेको चाहिँ नि घन्टीमय प्रचार र प्रवेश, यसलाई हेर्ने हो भने प्रतिस्पर्धामा पहिलो दल रासपा
काङ्ग्रेस एमाले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट बढी आउँछ
बढी आउँछ। रवि बाहिर आइसकेपछि यो माहौल अझ हाईमा फड्को मार्छ। रविलाई जेल हाल्दै गर्ने पात्रले अब तिनको परिणाम के होला भन्ने सवालमा त माहौल रासपामय, देश रासपामय भएको होइन,
भनेको अहिलेको अवस्थामा गगन विश्वप्रकाशहरूलाई चुनाव जित्नका लागि धेरै गाह्रो छ।
धौधौ छ। हिजोको जस्तो साडी बाँड्दैमा अब अहिले चुनाव हुँदैन। ला मेरो कानै पड्केछ भन्ने भोलि बेर त त्यो लाको काम्रो साम्रो फ्याँकेर चाहिँ नि जताततै अन्तर्वार्ता दिन टेलिभिजनमा जाने जस्तो हुँदैन। अब आमूल परिवर्तनका लागि रासपाको नेतृत्वमा सरकार, रवि लामिछाने प्रधानमन्त्री, सरकार बन्छ, सरकार बनाउन सफल हुनेछ।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उनलाई नक्खु कारागारमा भेट्नका लागि यति बेला हरेक दिन जसो देशमा नाम चलेका उच्च पदस्थ नेताहरू, पूर्व सांसदहरू लाइन लागेर गइरहेका छन्। अर्कोतर्फ जनताहरूको माग छ, चुनावको मुख छ, चुनाव अगाडि रवि लामिछानेलाई अब जेल बाहिर रहने वातावरण अहिलेको सरकारले, कानुनी प्रक्रियाले, सबै कुराले मिलाएर बनाउनु पर्छ भन्ने कुराको चर्चा परिचर्चा भइरहेको छ। अब यसरी रवि लामिछानेलाई नेताहरूले नै कारागारमा गएर भेट्नुलाई के हो, केवल जनताको मत आफ्नो पक्षमा पार्नका लागि हो कि अथवा साँच्चै रवि लामिछानेप्रतिको सहानुभूति हो, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला अहिले अन्तरिम सरकारको जुन लगभग लगभग 2.5 महिना 3 महिना बितिसक्दा पनि रवि लामिछानेमाथि देखाइएको चासोको ठाउँमा जुन खालको चाहिँ भूमिका निर्वाह हुनुपर्थ्यो त्यो नभएकोमा चाहिँ सम्पूर्ण दल तथा जो जिम्मेवार उच्च पदस्थ पदाधिकारीहरूलाई चाहिँ एउटा चिन्ताको विषय पैदा भयो। जो पात्रलाई हिजो सत्तामा नजाँदाखेरि रवि लामिछाने प्रतिशोधका शिकार भए, रवि लामिछाने अन्यायमा परे, रवि लामिछानेको मानवाधिकार छैन, उनलाई चाहिँ यत्रो रातारात चाहिँ ठाउँका ठाउँ सार्ने र चाहिँ यो गर्न पाइन्छ भनेर बोल्दै गर्नुहुने अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की आफै 2.5 महिना बितिसक्दाखेरि पनि रवि लामिछानेको बारेमा, रवि लामिछानेको विषयमा खुलेर तर्क दिन सक्नुहुन्न, प्रस्तुत हुन सक्नुहुन्न। त्यसपछि जनता एकपछि अर्को रवि लामिछानेमाथि भएको अन्यायको बारेमा अब त जनस्तरमै छर्लङ्ग भइसक्यो। न्यायालयले रविमाथि अन्याय नै गरेको हो, रवि लामिछानेलाई अन्याय भएकै हो भन्न त अब डराउनु पर्दैन, अब हिचकिचाउनु पर्दैन। यहाँ चाहिँ प्रतिशोध हो भन्ने कुरामा त दुई मत रहेन। यसका आधार र उदाहरणहरू के छन् प्रशस्त भने सूर्य थापाले रविको हस्ताक्षर छैन, संलग्नता छैन भन्नु एउटा प्रमाण छ। छानबिन समितिले निर्दोष कायम गरेको अर्को प्रमाण छ। छानबिन समितिले निर्दोष साबित गरिसकेपछि म महामन्त्रीको इज्जत कहाँ गयो र हाम्रो सिङ्गो पार्टीको अबको अवस्था के भनेर सोध्दै गरेको गगन थापाको शब्द छ। त्यसपछि पनि पटक पटक रविमाथि अन्याय भएका कुराहरू काङ्ग्रेसका नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ता र पूर्व वरिष्ठ पदाधिकारीहरूले पटक पटक रविमाथि अन्याय भएको कुरो त सार्वजनिक रूपमा क्लियर गरिसके। अब न्यायको पाटो र न्याय दिने बाटोहरू सबैभन्दा पहिला न्यायालयले अन्याय गरेकै होइन होला भन्नको लागि विश्वासै नगर्ने ठाउँ र विश्वास गर्ने ठाउँै नरहेको कुरो चाहिँ के हो भने रवि लामिछाने 2 करोडको बिगो जरिवानाको कुरो आउँछ, उनलाई पूर्वपक्षमा पठाइन्छ।
ऋषिकेश पत्नी धनराज गुरुङ, माया राई लगायतकाहरूका चाहिँ नि 2-4 करोड होइन 20-50 करोडको जनै हिसाबले चाहिँ नि घोटाला भएको आउँछ। उनीहरू बिहान गएर बेलुका आउँछन्। ल, एउटै प्रकृतिको मुद्दा थियो भने पनि रविमाथि त अन्याय भएको हो नि त। रविले खाएकै भए पनि त रविमाथि त अन्याय भएको हो नि त। तर रविले खाएकै होइन भन्ने आधार र रवि सहकारीसँग संलग्न छैनन् भन्ने आधार अर्को एउटा के छ भने रवि सहकारीका सञ्चालक थिएनन्, रवि भनेको
त्यो त छानबिन समितिले भनेको छ, सूर्य थापाको नेतृत्वको समितिले भनेको छ।
छ, रवि सञ्चालक नभएको कारणले उनी दोषी कसरी भए? रविले घुमाएर लिएर आएर खायो। ल, कसैले आरोप लगाउनको लागि घुमाएर लिएर आएर खायो।
गोर्खा मिडिया नेटवर्कमा आएको रकम बाँडफाँड अपचलनमा रविको सहभागिता रह्यो।
सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्क भनेको कम्पनी हो, कम्पनीको ऐन छ, कम्पनी ऐन अन्तर्गत धितो जमानी, धन जमानी, कम्पनी सुरक्षण केही न केही त छ त।
छ।
त्यसको भागीदार रवि कसरी?
भागी त जीवी राई हुनुपर्ने हो, अध्यक्ष त ऊ हुन्।
जीवी राई हुनु पर्यो, छविलाल जोशी हुन्, ल रवि पनि होलान् भनेपछि त कम्पनी ऐन अन्तर्गत भ्रष्टाचार मुद्दा लगाएर ठगी नै प्रमाणित गरेर हाल्ने हो भने हिजो एनसेल चलाउने, युटेल चलाउने र यो अर्को एउटा टेलिकम छ नि 98 6 96 चान्चुनको स्मार्ट यी सञ्चालकहरूलाई लगेर हाल्नु परेन।
स्मार्ट सेल।
डुबाउनु त यिनीहरूले पनि डुबाएका छन्। यिनीहरूको चाहिँ मिना गरेर भागभन्डामा खाने 62 अर्ब 62 अर्ब खाएको होइन
देशमा त विभिन्न किसिम हो, विभिन्न किसिमका चाहिँ ठगी गर्ने कम्पनीहरू आए।
आए, तिनीहरूलाई चाहिँ राज्यले उल्टो संरक्षणमा राखेर चाहिँ कसको भागमा कति करोड भनेर खाने
तर अहिले नेताहरू एकपछि अर्को नखु कारागार जानु रवि लामिछानेप्रति सहानुभूति देखाएको हो कि जनताको?
हो। त्यही म पुग्दैछु त्यहाँ भने मैले यो समग्रलाई कोड गर्दै रवि लामिछाने अन्यायकै शिकार भएका कारणले यिनी बाहिर निक्लेपछि त हामीलाई छोड्दैनन्, हामी यिनीहरूका पछाडि लागेर हामी अब बाँच्नेवाला पनि छैनौँ, टिक्नेवाला पनि छैनौँ भन्ने एक ग्रुप गएका छन् भने एक ग्रुप हिजोदेखि आजसम्म सहानुभूति दिने र रविको पक्षमा बाहिर बजारमा खुलेर बोल्नेहरू पनि भेट्न गएका छन्। जस्तो म पहिलोचोटि भेट्न गएँ, त्यहाँ विविध कारणले भेट्न नमिल्ने भएर फर्केँ। दोस्रोचोटि भेट्न गएँ, त्यो दिन 6 जनाभन्दा बढीले भेटिसकेको कारणले आज सम्भव छैन भनेर फर्काइयो, म गइनँ। त्यसपछि मैले त्यहाँ सचिवलाई फोन गरेका थिएँ, उहाँले व्यस्तताका कारणले फोन काटिदिनु भयो, म गइनँ। किनकि मलाई रवि लामिछानेलाई भेटेर दिनुपर्ने सहानुभूति र भेटेर दिनुपर्ने सुझाव सल्लाह भन्दा पनि रविमाथि भएको अन्यायको विरुद्ध म राज्यको विरुद्धमा बोलिरहेको छु भने रविलाई त्यतिकै न्याय छ, म त्यहाँ गएर भेट्नु नै पर्छ भन्ने होइन। तर हिजो एक्लै बोल्दाखेरि, म मात्रै बोल्दाखेरि मेरो विरुद्ध बोल्नेहरू पनि अहिले पौठा जोडी गर्दै रविको पक्षमा बोलेकोमा चाहिँ म खुसी छु।
तर हेर्नुहोस् त, सुनिल शर्मा जानुभयो, अझ रवि लामिछानेलाई बाहिर निकाल्नका लागि कति पैसा चाहिन्छ म तिर्दिन्छु र रवि लामिछाने भाग्ने व्यक्ति होइनन्, भाग्दैनन् भनेर ग्यारेन्टी पत्रमा म हस्ताक्षर गर्न तयार छु भनेर रवि लामिछानेले सुनिल शर्माले नखु कारागार अगाडिबाट बोलेका छन्। लगायतका पत्रकार, विभिन्न पत्रकारहरू पनि हामीले गएको दृश्यहरू देख्यौँ होइन।
हजुर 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 हजुर
प्रकाश सुवेदीदेखि लिएर राजीव खत्रीहरू पनि रवि लामिछानेलाई नखु कारागार भेट्न गएको पछिल्लो समय दृश्यहरू देख्यौँ। यो सबै के भइरहेको छ?
हजुर।
केवल रविको सहानुभूतिका लागि गइरहेका छन् अथवा जनताको मत अब निर्वाचन आउँदैछ हामीतिर तेर्सिनुपर्छ, रविमाथिको सहानुभूति हामीले देखाएर भन्ने हिसाबले गएका हुन्?
सबैभन्दा पहिला अब यो देशले चाहेको परिवर्तन र यो देशले चाहेको परिवर्तनको सम्भाग रवि लामिछाने मैले पटक पटक मिडिया मार्फत पनि भन्दै गरेको छु, सामाजिक कार्यक्रमहरूमा पनि बोल्दै गरेको छु। त्यो अहिले सार्थक भएकोमा सबभन्दा पहिला त म आफैले आफैलाई भित्र हृदयदेखि धन्यवाद दिन्छु, किनकि मैले सही बाटो रोजेको रहेछु।
भनेको अबको जनताको चाहना नै रवि लामिछाने हुन्।
त्यो त देखियो त, हेर्नुहोस् त, एउटा 82-84 वर्षको बुढा मान्छे त्यो पनि किन नाचेको रे भनेर भन्दाखेरि रवि लामिछानेको पार्टीमा विश्वराज पोखरेल पसेको कारणले नाचेको रे। रवि लामिछानेको पार्टीमा परिवर्तनको सम्भाग बनेर गएका पात्रहरूसँग नाचेको देख्दाखेरि खुसी हुन्छ। मेरो हृदयदेखि नै मन ढुक्क भएर चाहिँ के भन्छ भने आमूल परिवर्तन सम्भव छ। यही परिवर्तनका लागि सम्भाग बनेर आएका रवि लामिछानेले पक्कै पनि चुनाव अघि, मलाई त लाग्छ यो हप्ता रवि बाहिर आउँछन्, हो बाहिर आउँछन्।
यही हप्ता
त्यसपछि बाघ बाहिर आइसकेपछि के हुन्छ?
के हुन्छ भनिदिनुहोस् त।
एकचोटि रविको गर्जनले तर्सिएका ती दुई ठुला दलका दुई तिहाईको बहुमत र चाहिँ नि ठुलो दम्भ र चाहिँ नि घमण्डले जलेको नेपाल खाल्टो, त्यसलाई अब खोजेर हिँड्नुपर्ने अवस्था बनाउनको लागि 77 जिल्लाबाट यस्ता बाघहरू गर्जिन सुरु हुनेछ। त्यसपछिको आमूल परिवर्तन पक्कै अन्तिम चुनावी मैदानमा पुग्ने बेलासम्म धेरै दल हातेमालो गर्दै, जो गठबन्धन गर्दै, कार्यगत एकता हरेक गर्दै रविलाई, रविको पार्टीलाई र वैकल्पिक शक्तिलाई दरिलो र बलियो बनाउन एक ढिक्का हुन्छन्। रवि बाहिर आइसकेपछिको सुरुवातै कार्यगत एकता, नीतिगत एकता र सबैसम्म।
तर त्यसको सुरुवात त भइसकेको छ माधव सर। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना बाहिरिँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सन्तोष परियार बाहिरिँदै गर्दा एक किसिमले बोल्न भ्याइसकेका थिए पुराना राजनीतिक दलका नेताहरूले, अब रासोपा सिधियो, चोइटियो, अब सोडिम पनि निस्किन्छन्, तोसीमा पनि निस्किन्छन् भन्नका लागि भ्याइसकेका थिए।
हजुर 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 हजुर।
तर पछिल्लो समय माहौल यस्तो बन्यो कि विवेकशील साझा पार्टी जो देशमा वैकल्पिक राजनीति शक्ति बनेर सबैभन्दा पहिला उदाएको थियो, त्यो नै अहिले रासोपामा समाहित भएको अवस्था छ। र उज्यालो नेपाल पार्टी जो कुलमान घिसिङले दर्ता गर्नुभएको छ निर्वाचन आयोगमा, उहाँले औपचारिक रूपमा प्रस्ताव गर्नुभएको छ, हामी घन्टीबाटै चुनाव लड्न तयार छौँ, तर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो हैसियतको एउटा पद चाहिन्छ भन्ने किसिमले औपचारिक प्रस्ताव गएको छ भन्ने कुराहरू आएका छन्। अब पूर्वका हर्क साम्पाङहरूले पनि बोलिसकेका छन् अब रवि लामिछाने छुट्छन् है, छुट्नुपर्छ भनेर। यो सबै एकताबद्ध भएर भोलिको दिनमा देशै घन्टीमय हुने अवस्था बन्ने हो कि के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई भित्र राखेर पूर्व दुई तिहाईको दम्ममा रहेको शक्तिशाली सरकारले ठुलो बुद्धिमानताका साथ जनतालाई विचार परिवर्तन गर्नलाई साथ दियो। त्यो मूर्ख बुद्धि भए पनि धन्यवाद।
ए पहिलाको सरकारले रविमाथि प्रतिशोध साधेर जनताको मनमा
कम्तीमा परिवर्तन त ल्याइदियो नि। परिवर्तनको सोच कसरी आयो भन्दा यी भ्रष्टलाई भन्दा रविलाई दिनुपर्छ भन्ने त बने नि त। त्यो त कसले ल्याइदियो त भन्दा हिजोको दम्बले ल्याइदियो नि। दम्बले देश मात्रै खरानी भएन, उनीहरूको वर्षौँदेखिको लगानीको विचार पनि खरानी भयो।
त्यो पनि 24 घन्टामा।
24 घन्टामा जेनजी युवा पुस्ताले खरानी बनाइदिए। अहिले त के भन्छन् भने हामीले जोगाउन खोज्दा खोज्दै पनि जोगाउन सकेन भन्छन्। कसैले कसैले हाम्रो चाहना थिएन जलाउने भन्छन्। कलम बोकेर जानीलाई गोली हान्न लाउने आदेश दिन सक्ने, अनि हामी जलाउँदैनथ्यौँ, हामी तोडमोड गर्दैनथ्यौँ, हामी भड्काउँदैनथ्यौँ, हिंसा गर्दैनथ्यौँ भनेर पत्याइदिनु पर्ने। जहाँसम्म रवि लामिछाने कारागार गएका थिएनन् भने, रवि लामिछानेलाई कारागारसम्म पुर्याइदिएका थिएनन् भने पनि यति बलियो हुन्थ्यो कि हुँदैन थिए। यति छिटो चाहिँ आमूल परिवर्तन हेर्नुहोस्, जतिखेर 62-63को जनआन्दोलनपछि माओवादी एकचोटि हेरौँ न त आमूल परिवर्तन भनेर ल्याइएको माओवादी उहाँ त आएको थियो नि, सबै जनताले
120 सिट प्रत्यक्षमा जितेको थियो।
माओवादी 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 भन्ने बनेको थियो नि। त्यो चाहिँ अवस्था अब रासपामा फर्किएको पाएको छु मैले।
जो रासपालाई सक्नको लागि गर्न त यिनीहरूले यतिसम्म गरे, जेनजी आन्दोलनबाट कारागार भित्रबाट चाहिँ गोक्र्याउँदै बाहिर निकालेर भिडमा पठाए, मरे यही बेला सकिन्छ भनेर, तर सकेनन्, किनकि रविको भाग्य बलियो थियो।
भनेको
आम नागरिकको पनि भविष्य कोर्नु छ नि त।
रविले रूपन्देहीबाट काठमाडौँ आउँदै गर्दाखेरि जेलको भित्तामा केरेका थिए। कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी आफै कृष्ण बन्ने हो। साँच्चै रवि लामिछाने जेलभित्रैबाट जनताका लागि कृष्ण बन्ने प्रयासमा छन् अहिले?
हरेक आन्दोलनको, हरेक क्रान्तिको अन्तिम चरणसम्म पनि जो क्रान्तिकारी जेलभित्रै हुन्छ, त्यसमा दुई मतै छैन,
हरेक आन्दोलन सफल हुने बेलासम्म असली क्रान्तिकारी जेलभित्र हुन्छ।
जेलभित्रै हुन्छ। त्यो जेलभित्र भएको क्रान्तिकारी रवि लामिछाने हो,
अहिलेको भ्रष्टाचार विरुद्धको क्रान्तिकारी भनेको रवि लामिछाने।
क्रान्तिकारी हो एकदम। सुन्नुहोस् न, जेनजी आन्दोलन भयो, हामी जेनजी आन्दोलनका भाइ बहिनीहरूले जुन खालको चाहिँ नि आफूले आफूलाई प्राण त्याग गरेर, आफूलाई नै बलिदान गरेर परिवर्तनका लागि होमिनुभयो। कतिका खुट्टा छैनन्, कतिका हात छैनन्, त्यो ट्रमामा गएर हेरेर रोएर फर्केको छु म। यी सबैलाई हेर्दै र यी सबैको आँसु जो पात्रहरूमाथि खनिएको छ, लागेको छ नि, यिनीहरूलाई परास्त गर्नको लागि त्यो भित्तामा जन्मिएको कृष्ण नै रवि लामिछाने हो।
कलियुगमा अबको परिवर्तनको लागि त्यो भित्तामा जन्मिएको, रूपन्देहीको जेलको भित्तामा जन्मिएको।
त्यो भित्तामा बस त्यो भित्तामा जन्मिएको कृष्ण नै रवि लामिछाने हुन्।
तर यस्तै अवस्था रह्यो र घन्टीमा एकपछि अर्को देशले चिनिएका पात्रहरू जोडिँदै जोडिँदै गयो भने भोलिको दिनमा साँच्चै निर्वाचनमा देशै घन्टीमय भयो भने त रवि लामिछाने अहिले तत्कालीन समयमा चाहिँ कानुनी अल्झनबाट जेलभित्रै रह्यो भने पनि जेलबाट सिधै प्रधानमन्त्री बन्ने अवसर पनि पाउँछन् भनेर चर्चा भइरहेको छ नि।
सुन्नुहोस्, रवि लामिछानेको मुद्दा पर्या मात्र हो नि त, फैसला भएको छैन।
हो, छैन।
उनी बिगो जरिवाना बिगोर्नुपर्छ भने म बिहोर्न तयार छु, म बाहिर बसेर मुद्दा लड्छु भन्दा मात्र नपाएका उनी, किनकि प्रतिशोधले हो नि त, किनकि डरले।
अहिलेको त माग त्यही हो। तर अहिले त के को प्रतिशोध?
सुन्नुहोस् न, हिजोको सरकार हो,
हिजोको दिनमा दलको सरकार थियो, दुई तिहाईको सरकार थियो, त्यही सरकारले प्रतिशोध साध्यो। यति बेला जनताको सरकार छ, अहिले प्रतिशोध कसले साधिरहेको छ रवि लामिछानेमाथि?
अहिले त यसो नि ब्युरोक्रेसी खोइ चेन्ज भएको। तपाईँले न्यायाधीश अर्को भेट्नु भएको छ?
छैन,
को काङ्ग्रेस एमाले माओवादीबाट भन्दा बाहिरबाट न्यायाधीश नियुक्त गरेँ भनेर चाहिँ नि सुशीला कार्कीले भन्नुभएको छ?
छैन।
त्यो दम छ उहाँसँग?
त्यो त देखिया छैन।
हो। अहिले भएको न्यायाधीश को हो? काङ्ग्रेस हो या त एमाले हो या त माओवादी हो या त राप्रपा हो। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाबाट गएको न्यायाधीशले रवि लामिछानेलाई न्याय दिएर आफू भ्रष्टाचारी बनेर जेल जान्छ? एकचोटि फेरि ठन्डा दिमागले तपाईँ आफूले पनि समीक्षा गर्नुहोला।
भनेको यो प्रतिशोधको खेल त चुनावमै लम्बिने भयो त, यही अनुसार हो भने त।
ब्युरोक्रेसी रहेसम्म रहिरहने भयो के? त्यस कारणले पटक पटक मैले भन्ने गरेको छु नि, यो ब्युरोक्रेसीको अन्त्य नगर्ने हो भने देशले सुशासन पाउँदैन। देशलाई सुशासन दिने हो भने पहिला जहाँ जिम्मेवार ठाउँ छ त्यहाँ चाहिँ ब्युरोक्रेसी तुरुन्त चेन्ज हुनुपर्छ।
तर माधव सर, यति बेला हिजो मात्रै अहिलेका सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले निर्वाचनको वातावरण बनिसक्यो, समयमा निर्वाचन हुन्छ भनेर भनिरहेका छन् र मिडियाहरूमा न्युज के आइरहेको छ भने हिजोका दिनमा दलहरूले गाली गरे पनि अहिले सुशीला कार्की नेतृत्वको सरकारसँग दलहरूको एक किसिमको कुरा मिलिसकेको छ, ठिकठाक अवस्था छ।
हजुर हजुर
तर सम्बन्ध चाहिँ तत्कालीन जीएनजी जुन आन्दोलन भयो त्यो आन्दोलनका नेतृत्वकर्ताहरू जो थिए, जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, उनीहरूसँगको सम्बन्ध चाहिँ बिग्रियो भनेर मिडियामा बाहिर आएको छ।
हजुर।
फेरि अर्को विद्रोहको सङ्केत हो कि?
एउटा कुरो के हो भने अहिले जुन अवस्थामा जेनजी पुस्तालाई पनि पाखा लगाएर जेनजी पुस्ताका कुरा पनि माग सम्बोधन नगरिकन यो सरकारले अब हामी सत्तामा हुँदैखेरि सबै कुरा हाम्रो रवैया चल्छ भन्ने खालको आशय व्यक्त भयो भने भोलि यसबाट आउन सक्ने परिणाम भयावह र ठुलो दुर्घटना हुन्छ, त्यसमा दुई मतै छैन। रह्यो सुशीला कार्की सरकार र पूर्व दलका नेता कार्यकर्ताहरूको एक किसिमको संवाद भइरहेछ, दलगत साँठगाँठ मिलिसक्यो, सरकार र दलहरू चुनावी मैदानमा जान तयार भएसम्म ठिक छ। रह्यो अहिलेको जेनजी आन्दोलन, जेनजी पुस्तालाई दबाउने खेल खेलियो भने जेनजी पुस्ता भन्या युवा जोस हो, युवा जाँगर हो। हिजो तिमी 16-18 वर्षको हुँदाखेरि शेरबहादुर देउवा जसरी ढुङ्गा बोकेका थियौ, केपी शर्मा ओली जसरी मान्छेका टाउका काट्न गएका थियौ, यो पुस्ताले पनि त्यति सजिलो छोड्दैन।
भनेको जीएनजी पुस्तालाई अथवा जीएनजी पुस्ताको माग सम्बोधन नभए चुनाव हुने सम्भावना छैन।
अपमान भयो भने नभए सुन्नुहोस् न, युवा शक्तिलाई रोकेर रोकिन्छ? बा एकजना छन्, छोरा दुईटा छन् के घरमा? शक्तिशाली त दुईटा छोरा हुने त बा होइनन्। त्यस कारणले युवा शक्तिको माग सम्बोधन गर्नुपर्छ। युवा शक्तिलाई साथ लिएर मात्रै अगाडि बढ्यो भने सम्भव छ।
तर अहिलेको चुनावले त फेरि पनि यथास्थितिवादीमै जाने जस्तो देखियो। पहिलेकै संविधान, पहिलेकै जस्तो संसदीय निर्वाचन, संसदीय गणितीय खेलबाट प्रधानमन्त्री, परिवर्तन के भयो त?
त्यसमा त यसो गर्न सकिन्छ। मैले पटक पटक भनेको छु, 84 को चुनाव 82मा ल्याउनकै लागि 76 जना मार्नु पर्दैन थियो, देश तहसनहस पारेर आगो लगाउनु पर्दैन थियो र यत्रो विदण्डा मचाउनु पर्दैन थियो। यो भित्र भएको षड्यन्त्रको त पाठ ठुलै छ। अब रह्यो यसलाई संस्थागत गर्दै आगामी दिनमा हिजोका यथास्थितिवादलाई पत्ता साफ गरेर नयाँ अनुहार, नयाँ विचार र नयाँ सोच सहितको आमूल परिवर्तन चाहनेहरूको भिड बटुल्न पनि त सकिन्छ नि त। नेतालाई मात्रै दोष दिएर नेतालाई मात्रै गाली गर्नुभन्दा पनि आफू एकचोटि सचिने हो कि कम्तीमा पनि हामी बेस गरी गाली गर्ने अनि लगेर काङ्ग्रेस र एमाले माओवादीलाई भोट हालिदिने हो भने त गाली गर्नुको औचित्य के?
छैन।
चुनावभन्दा अगाडि बोल्नुको अर्थ के? त्यस कारणले कम्तीमा पनि हाम्रालाई मात्रै होइन राम्रालाई छानौँ, दललाई दलमा दिएर दलको दलदलमा नफसौँ। कम्तीमा पनि वैकल्पिक शक्ति यस्तो आओस् कि दलमा फसेका दलदललाई पनि झिकेर पाखामा लगाउन सकोस्। हिजो सबैभन्दा बढी मिडियाबाट बोलिरहने, कराइरहने र चिच्याइरहने पात्र को थिए?
रवि लामिछाने
रवि लामिछाने थिए। सबैभन्दा धेरै जनता जनमानसमा चाहिँ कुरा पुर्याउने मान्छे को थिए?
संसदबाट सडकबाट रवि नै थिए।
रवि नै थिए। तिनले बजारमा गएर हल्ला नगरिदिएको भए न त यी यति धेरै भ्रष्टाचारका कुरा हामीले थाहा पाउँथ्यौँ, न त यति धेरै भ्रष्टाचारका कुराहरू खुल्थ्यो।
तर त्यसो भनिरहँदाखेरि जो पात्र हिजोको सरकारको पनि प्रतिपक्षमा थियो, आजको सरकारको पनि प्रतिपक्षमा छ, सडकबाट जनताको आवाज उठाइरहेको छ, हिजोको सरकारका पालामा पनि सरकारले गरेका विभिन्न भ्रष्टाचारका काण्डका फाइलहरूको भिडियो बनाएर प्रसारण गर्थ्यो। आज सुशीला कार्कीको सरकार निर्माण हुँदै गर्दाखेरि के कस्तो खेल खेलियो भनेर पनि भिडियो बनाएर प्रसारण गरिरहेको दुर्गा प्रसाईलाई अहिलेको सरकारले वार्तामा बोलाएको छ।
हजुर,
गृहमन्त्रीको स्तरको वार्ता एक किसिमले सम्पन्न भइसकेको छ। अब 22 गतेका लागि प्रधानमन्त्रीसँग वार्ताको तयारी भइरहेको छ। विभिन्न मागहरू छन्, त्यसमा दुर्गा प्रसाईले त सरकार सकारात्मक छ भनेर भनेका छन्। तर अब पनि सरकारले मेरा मागहरू पुरा गरेन भने फेरि आन्दोलन गर्छु पनि भनेर भनेका छन्। त्यो पात्रलाई पनि अब अलिकति स्पेस त दिनुपर्ने होला नि त।
एउटा कुरो यस्तो हो, दुर्गा प्रसाईलाई स्पेस दिनु हुँदैन, दुर्गा प्रसाईलाई ठाउँै दिनु हुँदैन। दुर्गा प्रसाई यो देशको चाहिँ नि अनागरिक हो, मेरो तर्फ छैन नि, म तर्क गर्दिनँ नि।
तर भ्रष्टाचार विरुद्धमा त ठुलो अभियान चलाएको दुर्गा प्रसाईले पनि हो नि।
तर म एउटा सुन्नुहोस् न, म एउटा कुरा के भन्छु भने दुर्गा प्रसाईले जुन बेला राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियान हो लिएर बजारमा हिँड्नुभन्दा अगाडि दुर्गा प्रसाईको सुरुदेखिको पृष्ठभूमि म खोज्न चाहन्न। उनी दलबाट विद्रोह गरेर बाहिर निक्ले भनेर तपाईँ स्वीकार्नुहोला
त हो, इतिहास साँचै छ।
हो, दलबाटै आएको। त्यसपछि जब एउटा अभियान लिएर बजारमा जाँदाखेरि कहिले कोटेश्वरमा यिनका प्रतिकारमा जुलुस निकाल्ने, कहिले बागबजार यिनलाई प्रवेशमै रोक लगाउने काम रवि लामिछानेले गरे होइन नि। त्यो अभियानमा रवि लामिछाने थिएन नि विरुद्धमा, तर पनि दुर्गा प्रसाईले उठाउँदै गरेका माग सम्बोधन गर्नुपर्छ भनेर त पटक पटक बोलेको थियो त, किन कार्यान्वयन भएन? किनकि दम्ब थियो पहिलाको सरकारलाई, घमण्ड थियो हामी बाहेक यो देश चल्दैन भनेर। तपाईँले याद गर्नुभएको छ, हामीले ल्याएको व्यवस्थामा हामीले लुटेको सम्पत्ति कसले छानबिन गर्न सक्ने हैसियत छ, को छ भनेर बोलेको सुन्नुभएको छ?
त्यो त अहिलेको सरकार आएपछि पनि बोलिरहेका छन्।
हो, सुन्नुहोस्, ती मान्छेहरू अहिले के भन्दैछन् भने हामी बाटै सुरु गरे हुन्छ छानबिन भनिया छन्। हिजो त्यसो भन्ने पात्रहरू आज हामीबाटै छानबिन सुरु गरे हुन्छ भनेका छन्। सानो स्वरले, मैले अहिले त्यो अघि ठुलो स्वरले बोलेँ, अहिले सानो स्वरले बोलेँ नि, त्यसै गरी। यसको मतलब भ्रष्टाचारीहरूको छ नि मुटुले ढ्याङ्ग्रो ठोकिसकेको छ, उनीहरूको सातो गइसकेको छ, तर उनका झोले कार्यकर्ताहरूको अहिले पनि दम्म घटेको छैन।
भनेको भ्रष्टाचारीलाई कारवाही हुनका लागि रवि लामिछानेको पार्टी सत्तामा आउनै पर्ने देखियो। अब
रविको पार्टी सत्तामा आएर दुर्गा प्रसाई जस्ताहरू सक्रिय भूमिका निर्वाह गर्दै सत्तामा गएर पक्कै पनि भ्रष्टाचारीलाई कारवाही गर्न सकिन्छ। तर एउटा कुरो के हो भने दुर्गा प्रसाई पनि आउनुपर्छ, रवि पनि आउनुपर्छ, हर्क पनि आउनुपर्छ, बालेन पनि आउनुपर्छ, गोपी पनि आउनुपर्छ, तर फुटको राजनीति गरेर होइन।
एकै ठाउँमा बाहिर आउनुपर्छ।
कुलमान अति आवश्यक थियो, अहिलेको सरकारमा पनि छन्, भोलि पनि आउनुपर्छ, तर फेरि पनि फुटको राजनीति गरेर होइन। तिमीहरू सबै एक ठाउँमा एकछिन आफूले आफैलाई बिर्स, आफ्नो लेभल पनि एकछिन जिरोमा बना पुर्याऊ। कम्तीमा पनि हिजो गृह तथा उपप्रधानमन्त्री भइसकेको र 21 सिट लिएर आएर चाहिँ दरिलो वैकल्पिक शक्ति भइसकेको पार्टीलाई साथ र सहयोग दिँदै सबै एक ढिक्का भएर चुनाव लडौँ, चुनाव जितौँ, चुनाव पछिको भागभन्डामा मेरो आएको सिट यति, तेरो आएको सिट यति भनौँ, पद कुन हैसियतमा रहनुपर्छ, कसको कति सिट आउँछ त्यो अनुसारको पद बाँडफाँड गरौँ। तर पनि पार्टी खोलियो आत्तिनु पर्दैन, पार्टी खोलेर सबै सकिँदैन। भोट त्यही 2 करोड 91 लाख चान्चुनको नागरिकले दिने हो, त्यही नागरिकभित्रको चाहिँ 1 करोड चान्चुन मत खस्ने हो। तर हामी दल चाहिँ 60वटा खोलेर दलीय दलदलमा हामी पस्ने 119-20वटा कति दर्ता भयो होइन, त्यो दलदलमा पसेर अनि मैले पछि लास्टमा हारिसकेपछि मैले पछुताएँ होइन कि मैले गल्ती गरेँ नस्वीकारेर चाहिँ फलानाले गर्दा मैले हारेँ भन्ने होइन कि अहिले नै त्याग्न सिक्यो भने पहिला सबैजना दल खोल्ने दलका नेता कार्यकर्ता स्वतन्त्र बन्न सिकौँ। विवेकको स्वतन्त्र बन्ने बित्तिकै व्यक्ति स्वतन्त्र बन्न गाह्रो छैन। विवेक र व्यक्तिलाई लगेर जोडेर समाज स्वतन्त्र बनाउन गाह्रो छैन। हामी सबैभन्दा पहिला सबैलाई एक ठाउँमा ल्याउन सक्यौँ भने, सबै एक ठाउँमा आएर जुझ्न सक्यौँ भने पक्कै पनि अहिले वैकल्पिक शक्ति उदाएको छ र यसले जित हासिल गर्छ र हिजोको यथास्थितिवादलाई परास्त गर्न सकियो भने हिजोका भ्रष्ट अन्याय अत्याचार र अपराधीहरूलाई जरैदेखि उखेल्नलाई सहज हुन्छ र सम्भव पनि छ।
अहिलेकै अवस्थामा निर्वाचन भयो भने अथवा फागुन 21मै जुन मिति तोकिएको छ यही मितिमा निर्वाचन भयो भने देशको पहिलो पार्टी कुन बन्ला सर?
हजुर, अहिलेको बजारी माहौल, देशभरि भइरहेको चाहिँ नि घन्टीमय प्रचार र प्रवेश, यसलाई हेर्ने हो भने यो अवस्थामा प्रतिस्पर्धामा तीनवटा दल, काङ्ग्रेस, एमाले र रासपा, त्यसभित्रको पहिलो दल रासपा।
28 लाख हस्ताक्षर रवि लामिछानेको प्रतिशोध विरुद्धको अभियानमा भयो, लगभग 40 लाख हस्ताक्षर भनेर भनिएको छ।
हजुर हजुर,
भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ती 40 लाख हस्ताक्षरलाई मात्रै संरक्षण गर्न सक्यो अथवा त्यति मत मात्रै पाउन सक्यो भने पनि राष्ट्रसभा ठुलो दल बन्नलाई कसैले रोक्न सक्दैन भन्ने किसिमले विश्लेषण हुन्छ। कति सिटसम्म ल्याउन सक्ने देख्नुहुन्छ तपाईँले अहिलेको अवस्थामा? 165 सिट प्रत्यक्षमा छ।
त्यो चाहिँ हजुर हजुर, त्यो चाहिँ मैले एउटा कुरो के भन्छु भने जो रासपाको प्रत्यक्षतर्फ सबैभन्दा एक नम्बरमा रासपा हुन्छ अहिलेको अवस्थामा, र त्यसमा पनि रासपाले पनि आफ्नो ठाउँबाट धेरै भूमिका निर्वाह गर्नुपर्छ। त्यहाँभित्र पनि टिकटिङका कुरा हुन्छ, त्यसभित्र पनि समानुपातिक समेट्ने कुरा हुन्छ, त्यसभित्र पनि नेता कार्यकर्तालाई दिने जिम्मेवारी र चाहिँ नि अहिले आउँदै गरेको माहौललाई क्यास गर्न सक्ने अवस्था हुन्छ। यी सबैलाई आत्मसात गर्दै एकछिन आफूले, मैले अघि नै भने, आफूले आफैलाई शून्यमा लगेर स्वतन्त्र बनाऊ, त्यसपछिको स्वतन्त्र पक्कै पनि देश र जनताको स्वतन्त्र हुन्छ। त्यही अवस्थामा अहिलेका डिपी अर्याल, स्वर्णिम वाग्लेहरूको भूमिका राम्रोसँग पार्टी सङ्गठनमा महत्त्वपूर्ण भूमिका अगाडि बढाइयो भने एक नम्बर पार्टी रासपा।
कतिसम्म सिट ल्याउला? जस्तो अहिलेको अवस्थामा काङ्ग्रेसको एमालेको 80-90 सिटको अवस्था छ।
यस्तो प्रत्यक्षभन्दा बढी आउँछ
प्रत्यक्षमा काङ्ग्रेस एमाले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट बढी आउँछ अहिलेको अवस्थामा चुनाव भयो भने।
अहिलेको अवस्थामा देशैभरि देखिएको माहौल अनुसार। अब रह्यो रवि बाहिर आइसकेपछि यो माहौल अझ हाईमा फड्को मार्छ।
तर साँच्चै रासोपाले चुनावै जित्ने हो भने त चुनावसम्म कसरी हुन्छ? रवि लामिछाने भित्र रहे भने मात्रै बाहिरबाट रासोपाका नेताहरूले सहानुभूतिको एक किसिमको सहानुभूतिको मत पाउन सक्छन्। सबै जनतामा रवि लामिछाने हामी छुट्याउँछौँ भन्ने एउटा थप एजेन्डा थपिन सक्छ। त्यही एजेन्डाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् बलियो बनाउन सक्छ भनेर पनि चर्चा हुन सक्छ, हुन्छ नि अहिले।
एउटा यस्तो रवि लामिछाने जति मजबुत बन्नु थियो भित्र अहिलेसम्म बसेर मजबुत बने, रवि लामिछाने बाहिर आइसकेपछि बालेन, कुलमान, हर्क गोपी लगायतकालाई समन्वयकारी भूमिका निर्वाह गर्दै एकीकृत गर्नको लागि र सबैलाई एक ढिक्का बनाउनको लागि रविको अहम भूमिका हुन्छ। त्यसमा रविको खाँचो छ,
भनेको चुनाव अगाडि रवि बाहिर आउनै पर्छ।
आउनुपर्छ। र फेरि अर्को कुरो के हो भने के कारणले रविलाई राखिया त? चुनावमा पनि बाहिर निक्लिन नदिनको लागि राख्नु भने त यो चुनाव गर्न नदिनु हो नि। फेरि
तर चर्चा छ नि, रवि लामिछाने जेलभित्रै रहे पनि अहिलेको संविधानले रवि लामिछानेलाई अबको चुनावमा उम्मेदवार बन्नका लागि रोक्दैन, उनी जेलभित्रैबाट उम्मेदवारी दिन पाउँछन्, जित्न पाउँछन् भनेर त कानुनविदहरूले बोलिसकेको अवस्था छ।
त्यो त हिजोको नजिरै छ नि, हिजोको नजिर छैन। रेशम चौधरी कहाँ थिए?
जेलमै थिए,
चुनाव कहाँ जितेका?
जेलभित्रैबाट जितेका, प्रतिनिधि मार्फत जेलबाटै दिएका।
उम्मेदवार कहाँबाट दिएका? बस हो, त्यो भोलि रविको पनि त त्यही हुने हो नि। तर हामी रवि जेलभित्र बस्छन् र चुनाव हुन्छ भनेर आश नगरौँ। रवि बाहिरै आउँछन्, चुनाव हुन्छ।
रवि जेलभित्र,
रवि भित्र बस्छन्, चुनाव नहुन सक्छ,
रवि जेलभित्रै बस्ने वातावरण रहिरह्यो भने चुनाव नहुन सक्छ।
चुनाव नहुन सक्छ।
त्यसमा विद्रोह कसले? राजसभाले गर्छ।
सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, रविको जबसम्म मुद्दा फैसला हुँदैन नि तबसम्म रवि दोषी त होइन नि त,
निर्दोष पनि होइन।
निर्दोष हुन्, यस कारणले निर्दोष हुन्, प्रमाणित गरिदेऊ न त दोषी भनेर। रवि यो यो कारणले दोषी हो, त्यस कारणले थुन्दे 10 वर्षलाई चाहिँ नि कैद सजाय सुनाइयो भनेर अदालतले सुनाओस् न त। त्यसपछि कसको विरुद्ध मुद्दा हाल्नु पर्ला, कसलाई फेरि जेल लाने काम गर्नु पर्ला, त्यसपछि रासपा र रासपाको पक्षमा उभिनेहरू सबै लाग्छन्।
तर माधव सर, यत्रो धेरै चर्चा परिचर्चा भइरहेको छ, रवि लामिछाने करिब एक वर्षदेखि जेलमा छन्, उनी ठगी हुन् भनेर अभियुक्त भएका छन्। सबैले रवि लामिछानेले सहकारी ठगेकै हुन् भनेर विभिन्न पार्टीका नेताहरूले बोल्दै हिँडेका छन्, भाषणबाजी गर्दै हिँडेका छन्। तर जनता रवि लामिछानेलाई ठग मान्न तयारै छैनन्। यस्तो अवस्था किन सिर्जना भयो?
यसो नि त, सामान्यतया सहकारीको सिद्धान्त बुझेका मान्छेले रवि लामिछानेलाई ठग भन्न सक्दैनन्। कम्पनी ऐनबाट जाँदाखेरि रवि लामिछाने दोषी हो कि होइन भन्ने कुरो कम्पनी ऐनले चलाउने कुरो हो, त्यो यहाँ ल्याएर मुछ्नु जरुर थियो कि थिएन। अर्को तेस्रो कुरो, साङ्गठनिक अपराधका मुद्दा रवि लामिछानेलाई लगाउँदाखेरि रवि लामिछानेलाई सहकारीको मुद्दामा किन लगेर थुनियो? रवि लामिछानेलाई सहकारीको मुद्दामा लगेर थुन्दै गर्दा काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले बोलेको त्योभन्दा पूर्व अडियो भिडियो सार्वजनिक भइसकेपछि तिम्रो प्रतिशोध भन्ने कुरो आधार प्रमाण त्यहाँ छ। रवि बोल्न बन्द गर्नुहोस्, त्यस कारणले यिनले मुक्त पाउँछन्। रवि म बेगर पुराना दल कोही होइन भन्न छोडिदिनुहोस्, त्यस कारणले तिमीले मुक्त पाउँछौ। किनभने रवि लामिछाने निर्दोष रे, अब मेरो अस्तित्व के भयो? उनलाई भड्खाएर हाल्दै हुन्छ। अस्तित्व नै नभएका मान्छेलाई किन राख्नु पर्यो त? अर्कालाई जेल हाल्नलाई चाहिँ अस्तित्व जोगाइदिनु पर्ने। जसले अस्तित्व खोजेर रविलाई जेल हाल्यो त्यसलाई चाहिँ भड्खाएर हाल्नुपर्छ।
अहिलेको अवस्थामा अब रवि निस्किए चुनावी प्रचारका लागि जनतामा जाने अवस्था बन्यो भने भोलिको दिनमा तत्कालीन काङ्ग्रेसका महामन्त्रीहरू जसले रवि विरुद्ध हरेक प्रमाण छ प्रमाण छ भन्दै बोलेका थिए, जनताले त प्रश्न सोध्ने होला।
हजुर,
त्यस्तो अवस्थामा उनीहरूको चुनावी आकलन के होला, परिणाम के होला?
एउटा कुरो चाहिँ के हो भने मैले तपाईँलाई पटक पटक भन्छु, नागरिक स्वतन्त्र भइसकेका कारणले नागरिकको अभिव्यक्ति स्वतन्त्रताका लागि लड्दै गर्ने रवि लामिछाने भित्र कारागार बसेर चुनावी मैदानमा चुनाव लडौँला, जितौँला र सफल हुँला भनेर त्यो परिकल्पना नगरे हुन्छ। रवि लामिछानेको विरुद्ध लागेर रविलाई जेल हाल्दै गर्ने पात्रले अब तिनको परिणाम के होला भन्ने सवालमा त एउटा कुरो त विश्वराज पोखरेल रासपामा प्रवेश गरिसकेपछि अहिलेको ओखलढुङ्गाको माहौल मिडिया मार्फत हेर्दै गर्नुहोस्।
रासोपामय भएको छ त्यहाँ।
बस एउटा पश्चिममा रासपाको पक्षमा गइसकेपछि रासपामा भइरहेको एकजना कर्णेलको माहौल हेर्नुहोस्। त्यहाँ हरेक ठाउँबाट रासपामा प्रवेश हुँदै गरेका पूर्व उच्च पदाधिकारीहरू र जो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने र जिम्मेवार समाज बनाउन सक्ने सचेत नागरिकहरू जति रासपामा प्रवेश गरेको तपाईँले देखिरहनु भएको छ। यसैलाई आधार मान्ने हो भने पनि हिजो रासपालाई दबाउन खोज्नेहरू आज आफै दब्ने छन्, एकपछि अर्को धेरै छन्। दशौंजना नागरिक सधैँ जसो भेटघाटमा चाहिँ नि हामी रासपामय, हामी रासपामा दिन्छौँ, हामी रासपा बन्छौँ, हामी रासपाको सदस्य लिन्छौँ भन्नेहरू भेट्नुहुन्छ तपाईँले। भने त्यसको मतलब के हो त? माहौल रासपामय, देश रासपामय भएको होइन।
भनेको अहिलेको अवस्थामा गगन विश्वप्रकाशहरूलाई चुनाव जित्नका लागि धेरै गाह्रो छ।
धौधौ छ, धौधौ छ, निकै कठिनाइ छ, निकै पापड पेलाइ पेल्नुपर्छ। हिजोको जस्तो साडी बाँड्दैमा अब अहिले चुनाव हुँदैन,
हिजोको जस्तो बम पड्काएको स्टन्ट गर्दैमा पनि हुँदैन अहिले चुनाव।
हुँदैन। ला मेरो कानै पड्केछ भन्ने भोलि बेर त त्यो लाको काम्रो साम्रो फ्याँकेर चाहिँ नि जस्ता तस्तै अन्तर्वार्ता दिन टेलिभिजनमा जाने जस्तो हुँदैन अब।
परिस्थिति बदल्यो, परिवर्तन भइसकेको छ, जनताको मन परिवर्तन भइसकेको छ।
अब त समाजले गल्ली गल्लीमा बसेर, छतको चाहिँ नि टपमा बसेर कुन चाहिँ नेता कुन टोलबाट कतातिर पस्दैछ, कसको घरमा पस्दैछ भनेर हेर्दैछ। अहिले तपाईँको गाउँमा दुईटा नयाँ मान्छे दुई दिन चार दिन चाहिँ यसो दैनिक आउजाउ गऱ्यो भने यो कसको लागि आयो, के को लागि आयो भनेर खोज्ने दिन आइसक्यो। त्यस कारणले हिजोको अवस्था छैन, हिजोको जस्तो माहौल छैन। त्यस कारणले पनि अहिले निष्पक्ष र स्वतन्त्रताको अभियानमा हामी लाग्नुपर्छ। साँच्चै पनि आमूल परिवर्तन अहिलेको यो जेनजी पुस्ताले ल्याउन खोजेको आमूल परिवर्तनका लागि रासपाको नेतृत्वमा सरकार, रवि लामिछाने प्रधानमन्त्री र जेनजी युवा पुस्ताका चाहिँ होनहार केटाहरूले आमूल परिवर्तनबाट खोजेको प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, त्यसैबाट सरकार बन्छ, सरकार बनाउन सफल होइन्छ।
ल सर, समय दिनुभयो, संवाद भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।